स्वागत छ। आज हामी नेकपा एमालेको निर्वाचन घोषणापत्र 2082लाई अलि मसिनोसँग हेर्दैछौँ। यो घोषणापत्रले आखिर भन्न के खोजेको छ? देशको लागि कस्तो बाटो देखाउन खोज्दैछ? आउनुहोस्, यसैमा अलिकति गहिरिएर हेरौँ।
अब रोचक कुरा के छ भने यो घोषणापत्र कुनै नीति नियमको कुराबाट सुरु हुँदैन, बरु एउटा एकदमै नाटकीय घटनाबाट सुरु हुन्छ। पार्टी अध्यक्षले भनेअनुसार 2082 सालको भदौ 23 र 24 गते यस्तो घटना घट्यो जसले देशको भविष्य नै दाउमा लगाइदियो। यही घटनाको पृष्ठभूमिमा पुरै घोषणापत्र तयार पारिएको देखिन्छ।
हो, यहीँबाट घोषणापत्रको मुख्य कथा सुरु हुन्छ। उनीहरूको भनाइ के छ भने नेपाल अहिले सङ्कटको घडीमा छ, देशमा अस्थिरता छ र चारैतिरबाट भनौँ न षड्यन्त्र भइरहेको छ।
अनि यो कुरालाई पार्टी अध्यक्षको सन्देशले झनै बल दिन्छ। उहाँको तर्क सुन्ने हो भने देशको सिस्टम र हाम्रो सार्वभौम सत्तामाथि नै चारैतिरबाट हमला भइरहेको छ।
यहाँनिर घोषणापत्रले केही निकै गम्भीर प्रश्नहरू उठाएको छ। जस्तै भदौ 23-24 को त्यो घटना आफै भएको थियो कि योजनाबद्ध षड्यन्त्र थियो? त्यसपछिको हिंसा कसले भड्कायो? अनि ड्युटीमा खटिएका सुरक्षाकर्मीमाथि नै किन आक्रमण भयो? प्रतिनिधि सभा विघटन गर्नुको खास कारण के थियो? के यो सबै आफ्नो मान्छेलाई सरकारमा ल्याउने खेल थियो? यी प्रश्नहरूले पुरै राजनीतिक माहौललाई नै एउटा शङ्काको घेरामा राखिदिएको छ।
ल, अब अलिकति अगाडि बढौँ। एमाले मतदातालाई के भन्दैछ त? उनीहरूले यो चुनावलाई एउटा सीधा र सरल छनौटको रूपमा प्रस्तुत गरेका छन्।
उनीहरूको तर्क अनुसार देशमा दुई थरीका शक्ति छन्। एउटा बनाउने शक्ति, जसले जोड्ने, मिलाउने, विकास गर्ने काम गर्छ। अनि अर्को भत्काउने शक्ति, जसले जलाउने, भत्काउने, अस्थिरता फैलाउने काम गर्छ। घोषणापत्रले यो चुनावलाई यिनै दुई शक्तिबीचको लडाईँ भनेको छ।
यो चुनाव पुस्तान्तरणको होइन रे, बरु देश बनाउने कि भत्काउने भन्ने बारेको जनमत संग्रह हो। हेर्नुहोस् त, यसले चुनावको महत्वलाई कति माथि पुर्याइदियो। यो सामान्य चुनाव मात्र होइन, देशको भाग्यकै फैसला गर्ने क्षण हो भन्ने उनीहरूको दावी छ।
अब आफूलाई बनाउने शक्ति भनेर दावी त गरियो, तर त्यसको आधार के त हो? यहीँनिर घोषणापत्रले विगतमा गरेका कामहरूको लामो फेहरिस्त प्रस्तुत गर्छ अनि त्यो प्रगति देखाउन तथ्याङ्कको सहारा लिएको छ।
केही मुख्य तथ्याङ्कहरू हेरौँ न त। जस्तै सन् 1995मा 42% रहेको निरपेक्ष गरिबी 2023मा आइपुग्दा 20%मा झरेको देखाइएको छ। यो त आधाभन्दा बढीले कमी हो।
त्यस्तै अर्को कुरा पूर्वाधारको। पहिले जम्मा 9000 किलोमिटर सडक सञ्जाल थियो भने आज 1,10,000 किलोमिटर पुगेको छ। यो त 12 गुणाभन्दा बढीको वृद्धि भयो नि।
अब पैसा र ब्याङ्किङको कुरा गरौँ। पहिले जम्मा 440वटा ब्याङ्क शाखा थिए, अहिले झण्डै 12,000। 71% नागरिकको ब्याङ्क खाता छ। अनि सेयर बजारमा त झन् पहिले 1 लाख लगानीकर्ता थिए भने अहिले 65 लाख पुगेका छन्। यो त साँच्चीकै ठूलो फड्को हो।
अनि याद छ नि 2015को भूकम्प? त्यो महाविपदको बेला पनि आफ्नो नेतृत्वमा 8 लाखभन्दा बढी घरहरू सफलतापूर्वक पुनर्निर्माण गरियो भनेर घोषणापत्रले दावी गरेको छ। सङ्कटको बेला काम गर्न सक्ने क्षमताको प्रमाणको रूपमा यसलाई देखाइएको छ।
ल, विगतको कुरा त भयो, अब भविष्यको के त? हो, यहीँनिर घोषणापत्रले समृद्धिका 25 स्तम्भहरू भनेर एउटा विस्तृत योजना अगाडि सारेको छ।
अब यी 25वटै स्तम्भ त लामो हुन्छ, तर मोटामोटी रूपमा भन्नुपर्दा यसमा के के छन् त? आर्थिक आधुनिकीकरण, पूर्वाधार विकास, सामाजिक सुरक्षा, राम्रो शासन व्यवस्था र राष्ट्रिय एकता जस्ता ठूला ठूला विषयहरू समेटिएका छन्।
यसमा एकदमै महत्वाकांक्षी लक्ष्य छ आर्थिक क्षेत्रमा। त्यो के हो भने अबको 10 वर्षभित्र नेपालको अर्थतन्त्रलाई 100 खर्ब रुपैयाँको बनाउने।
अनि पूर्वाधारको कुरा गर्दा खालि नयाँ बनाउने मात्रै होइन, भूकम्पले भत्काएका हाम्रा राष्ट्रिय धरोहर जस्तै सिंहदरबार र संसद भवनको पुनर्निर्माणलाई पनि पूरा गर्ने प्रतिबद्धता देखिन्छ।
र उनीहरूले यी सबै योजनालाई पार्टीका पुराना नेताहरूको विचार र विरासतसँग जोडेका छन्। यसको मतलब यो कुनै आजको भोलिको योजना होइन, एउटा लामो सोचको निरन्तरता हो भनेर देखाउन खोजिएको छ।
अब हामी अन्तिम खण्डतिर लागौं। हेरौँ यी सबै कुरा मिलेर आखिर कस्तो नेपालको चित्र बन्छ त उनीहरूको नजरमा।
समृद्ध देश, साझा गन्तव्य, सुखी जनता, सुदृढ भविष्य, यो उनीहरूको मुख्य नारा हो।
भनौँ न, पुरै घोषणापत्रको सार यहीँ एउटै वाक्यमा छ।
त्यसो भए यो समृद्ध नेपाल, सुखी नेपाली भनेको आखिर के हो त? घोषणापत्रले भन्छ, यो एउटा यस्तो देशको परिकल्पना हो जहाँ आर्थिक वृद्धि, सामाजिक न्याय र राम्रो शासन व्यवस्था होस् र सबै नागरिकले उच्च जीवनस्तर बिताउन पाउन्। र अन्त्यमा घोषणापत्रले केही मुख्य कुराहरूमा जोड दिन्छ। उनीहरूको भनाइअनुसार यो चुनाव संविधानको रक्षा र लोकतन्त्रलाई बलियो बनाउनको लागि हो, राष्ट्रिय सार्वभौमिकता र स्वाभिमान जोगाउनको लागि हो अनि देशमा स्थिरता र समृद्धि ल्याउनको लागि हो। यो सबै विश्लेषणको अन्त्यमा घोषणापत्रले हामीलाई एउटा प्रश्नमा ल्याएर छोडिदिन्छ। मतदाताको नजरमा बनाउने शक्तिलाई आखिर के कुराले परिभाषित गर्छ? स्रोतको भाषामा भन्दा यो चुनाव नेपालको भविष्यको लागि एउटा निर्णायक छनौट हो।